धरानलाई तपाईँ हामी सबै मिलेर धरानलाई सुन्दर बनाऊ, सफा राखौँ, फोहोरदेखि मुक्त बनाऊ भनेर तपाईँहरू समक्ष हामीले यो महाअभियान सरसफाइ अभियान चलाउँदै आइरहेका छौँ। यस अभियानलाई साथ सपोर्ट सहयोग तपाईँहरूले पनि गरिदिनुहोस्। तपाईँहरूको पसल अगाडि एकैछिन तपाईँहरूले हामीले अभियान चलाएको बेलामा तपाईँहरूले 2 मिनट 5 मिनट तपाईँहरूको अगाडि झाडु लगाएर तपाईँहरूले हामीलाई सहयोग गर्नु सक्नुहुनेछ। यसरी नै हामीलाई आज अभियन्ता आमा हुनुहुन्छ उहाँ कृष्णदेवी राई, उहाँले हामीलाई 5वटा झाडु सहयोग गर्नुभएको छ भनेदेखि हामीलाई
नमस्ते भाउजू।
अबे नमस्ते।
यही ट्याक्सी स्ट्यान्ड पछाडिबाट हामीलाई एक डब्बा पन्जा, एक डब्बा मास्क उहाँले सहयोग गर्नुभएको छ। उहाँ श्रेष्ठ हुनुहुन्छ। उहाँ एबिसी होटलदेखि नेक्स्ट तल्लो घर, त्यो तल्लो घरदेखि तल्लोपट्टिको घरले हामीलाई सहयोग गर्नुभएको छ भनेदेखि अघिल्लो हप्ता हामीलाई पसलहरूले धेरैले नै हामीलाई मास्क पन्जाहरू सहयोग गर्नुभएको छ। तपाईँहरूकै घर आँगनमा हामी आउने गर्छौँ, सफा गरिदिने गर्छौँ। तपाईँहरूले नै हामीलाई सहयोग गर्नुपर्छ। तपाईँहरूको घर आँगन त हामीले हप्तामा एकपल्ट, यो एउटा सन्देश हो तपाईँहरूलाई, यो एउटा तपाईँहरूलाई लेसन जस्तो हो। तपाईँहरूले हामीले आज एक दिन गरौँ, भोलिको दिन हामी आउनु सक्दैनौँ र हामीले आज गरेको सरसफाइ अभियान तपाईँहरूलाई एउटा लेसन होस् भनेर हामीले तपाईँहरूलाई सन्देश दिइरहेका छौँ कि तपाईँहरूले डेली नै तपाईँहरूको पसल अगाडि तपाईँहरूले सफा गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र जति पनि बाहिरबाट भित्रिने सवारी साधनहरूलाई पनि सूचना र अनुरोध के गर्दछौँ भनेदेखि धरानमा भित्रिसकिसकेपछि फोहोर फ्याल्नु मनाइ छ, फोहोर फ्याल्नु पाइने छैन। त्यसै कारणले गर्दा तपाईँहरूलाई अनुरोध गर्दछु, धरान सुन्दर र सफा सहर हो। यसरी नै तपाईँ हामीले नै लागि पर्नुपर्छ कि धरानलाई सफा सुन्दर बनाउनुको निम्ति हामी आम धराने नागरिक, तपाईँ हाम्रो अभियान हो, यो साझा अभियान हो। साझा अभियान भएको कारणले गर्दाखेरि सबैजना यसमा आउनुहोस्, हातेमालो गरेर धरानलाई सफा गरौँ, सुन्दर बनाऊ। यो महाअभियान छ, आउनुहोस् तपाईँ हामी सबै हातेमालो गरेर धरानलाई सुन्दर सफा बनाउन लागि परौँ। हाम्रो अभियन्ताहरू यसरी त्यतैतिर आइदिनु होला। अहिले हामी फेरि त्यहाँ भेला हुनेछौँ। हाम्रो सरसफाइ अभियन्ताहरू चाहिँ यतै आइदिनु होला। अहिले हामी फेरि त्यतै हामी जानेछौँ भेला भएर। सरसफाइ हाम्रो अभियन्ताहरू सबैजना हामी एकै इकट्ठा भएर सरसफाइ चलाउँ। त्यो पछि हामी फेरि यहाँ भेला हुनेछौँ। हाम्रो महावीर पुन वैज्ञानिकको हाम्रो यो जुन बुक हाम्रो वितरण बेच्ने क्रममा भइरहेको छ, त्यसमा हामी फेरि सघाउनेछौँ।
सेवारो दाजु।
हजुर नमस्कार। के छ, आराम कुशल छ?
हजुर।
अभियान हाम्रो 113 हप्ताको,
ल ल ल ल ल है ल। अब हामी त
113 हप्ताको अभियान।
नछुट्ने गरेर जोडिएका।
अनि म त इटरी गएको थिएँ, भर्खर आएको के।
म पनि इनौरा गएको थिएँ, म पनि इनौराबाट ठ्याक्क यहाँ श्रमदान हुने बेलामा आइपुगेँ।
ए त्यही त। ड्रेस चेन्ज भयो तपाईँहरूको?
एकदम भयो भयो लु भयो त नि, भयो भयो।
ड्रेस चेन्ज भयो? ड्रेस के लुगा? ए
अब अगुवाई कार्यकर्तालाई सबैलाई भयो, अब पछाडिको बाँकी छ।
हजुर
त्यस्तै सबै अब भएर चाहिँ अहिले अब हामीले अब वितरण जुन पहिले पाउनेले पाइसकेको छ।
हजुर।
अब पाउनेहरूले अब फेरि आउँछ फेरि।
तपाईँको चाहिँ अलिक ठुलो साइज भएछ नि त, ठुलो साइज परेछ क्या हजुरलाई।
ठुलो साइज मलाई परेछ र म ल्याएँ त, ल्याएर फेरि राजेशलाई दिएँ, मलाई फेरि अर्को सानो साइज आयो।
ए ए
मलाई त्यो साइज अब अलिक नमिल्दा अब घाङल्याङ पनि भयो क्या मलाई, घाङल्याङ भयो, ठुलो जिउ छैन त्यति, ठिक्क छ।
हो हो हो
अब राजेशको चाहिँ अलिक मोटो छ र राजेशलाई आएछ आएछ
हो। राज दाजु आज आउनु भएन? ए ए ए ए हस्।
ल्याउनु।
बहिनी धेरै दिन बाद हौ देखियो त बहिनीलाई त।
बनाएछ। बल्ल जन्मेको छ बिचरा।
ए म त इटरी गएको थिएँ कि, अनि भर्खर आएको कि नि। लु जाउँ। क्षमा नमस्ते।
अहिले भर्खर इटरी पो गएको छ।
हो, काम थियो र।
किन इटरी चाहिँ गएको?
ल अब हाम्रो सरसफाइ अभियन्ताहरू माथिल्लो हामी जुन स्थानमा
यहाँ मास्क पन्जा, मास्क पन्जा छ।
र सरसफाइ अभियन्ताहरूले मास्क पन्जा लाउनु भएको यो डस्टबिनमा सबैले हालेर हामी माथि भेला हुनेछौँ र समापन पनि हामी माथि नै गर्नेछौँ। जहाँबाट हामी सम्पन्न गर्छौँ सोही स्थानमा बसेर हामी समापन पनि गर्नेछौँ भनेदेखि हामीलाई एबिसी होटलबाट प्रत्येक अभियन्तालाई प्रत्येक हप्ता उहाँले हामीलाई पानी, यो ठन्डा महिनामा विन्टर सिजनमा उहाँले तातो चिया प्रदान गर्नुहुनेछ, प्रदान गर्दै आइरहनु भएको छ र
हजुर
शुभ भाइ,
आज पनि उहाँले चियाको मेलो गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सरसफाइ अभियन्ताको तर्फबाट।
कति बजेदेखि सुरु भयो आज?
5:30मा, 5:30देखि अलिकति उयो भयो, अलिकति 5:30,
ढिलो?
ल हामी अब
5 मिनट मात्रै हो ढिलो।
ए
माथि आउनु होला सबैजना अभियन्ताहरू।
अब यो ल्याउन अलिक टाइम लाग्यो। सधैँ हाम्रो पिबी मामाले ल्याइसकेको हुन्थ्यो, आज चाहिँ पिबी मामा भान्सामा महावीर पुनको उमा हुनुहुन्थ्यो क्या, त्यहीँ बिजी हुनुहुन्थ्यो।
ए ए ए अब त 6 बजेदेखि गर्दा पनि हुन्छ हौ।
अब बिस्तारै अब सार्नुपर्छ होला अलिक पछि।
अँ अँ
6 बजा चाहिँ रातै उयो परेको छैन नि त,
हो नि।
उठेर अलिक भए भाइ उठाउनु पऱ्यो।
सेवा।
मास्क पन्जा यहाँ, मास्क पन्जा, मास्क पन्जा देऊ मलाई।
मास्क त नलाउनु हौ।
लगाउन हजुर, मास्क लगाइदिउँ, केही पनि
मास्क त नलगाउनु।
होला, खायो भने के हुन्छ थाहा छ छैन। होइन, यो बाबाको लौरो।
बाबा नमस्कार बहिनी, अहिले मात्रै देख्दैछु है।
नमस्कार नमस्कार। भर्खर आएको नि त, म त इटरी गएको थिएँ, काम थियो क्या, काम थियो।
किन हौ? त्यही त हौ अब।
पेगी सक्यो, पेगी।
पेगी पेगी। जसरी भए पनि। हजुर,
हौ अन्ने
झाडु यता अरे हौ।
देऊ
ए ल ल ल ल
कन्टेन्से।
ल तेम्से आल पेगी ना धाम्बी हौ। म उहाँ आम्बेमु,
बुढीले के भन्छ भन्छ बुझ्दैन।
म उहाँ चिया आम्बेमु उहिले भए के।